धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
बीमा सर्भेयर सङ्घ नेपालले हालै सरकारले ल्याएको बीमा विधेयक 2075लाई अस्पष्ट र अपूर्ण रहेको आरोप लगाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बीमा सर्भेयर सङ्घ नेपालले पत्रकार सम्मेलन गरेर तत्काल विधेयक संशोधन गर्न सरकारसँग माग समेत गरेको छ। सङ्घका अध्यक्ष सूर्यप्रसाद जोशीले प्रस्तुत बीमा ऐनमा सर्भेयरलाई विस्थापित गरी मध्यस्थकर्ता स्थापित गर्ने गरी भएको परिभाषाबाटै सर्भेयर शब्द हटाउनु अव्यवहारिक रहेको बताउनुभयो। ऐनमा सर्भेयरले गर्दै आएको कामलाई समेत मध्यनजर नगरी इजाजत सम्बन्धी व्यवस्था, नवीकरण, निरन्तरता, शुल्क लगाउने, दण्ड जरिमाना सम्बन्धमा भएको व्यवस्था राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासको विपरीत रहेको उहाँको भनाइ छ। उहाँले सर्भेयरलाई पेसाबाट विस्थापित गर्ने गरी ल्याइएको यो विधेयकलाई सम्बन्धित विषयको जानकार र विज्ञसँग छलफल गरी पुनः बीमा विधेयक ल्याउन माग गर्नुभयो।
अहिले हामीले यो प्रेस मिटिङ बोलाउनको कारण चाहिँ के हो भनेदेखि अर्थ मन्त्रालयबाट बीमा विधेयक 2075 बिमालाई समय सापेक्ष बनाउनलाई बीमा ऐनको आवश्यकता भएकोले बीमा विधेयक 2075 संसदमा प्रस्तुत भएको छ। यो प्रस्तुत भएको अहिले संसदमा दर्ता भएको जुन तरिकाले चाहिँ यहाँबाट चाहिँ हामीलाई विभिन्न बुँदा विभिन्न दफा अन्तर्गत दण्ड सजाय जरिमानाहरू यहाँ तोकिएको छ। यो तोकिएकोमा चाहिँ अहिलेसम्म चालु रहेको पहिलाको कानुन र यसमा एकदम धेरै नै फरक भएर आएको छ। अहिले आएको चाहिँ विधेयकमा सर्भेयर भनेको एउटा सर्भेयर अन्य सेवा प्रदायकहरूलाई चाहिँ मध्यस्थकर्ताको रूपमा राखेको छ। सर्भेयर भनेको मध्यस्थकर्ता होइन र सर्भेयरको आफ्नै परिभाषा हुन्छ। त्यसैले हामीले चाहिँ यसलाई संशोधन गरी सर्भेयरको छुट्टै परिभाषित गरी एउटा उपदफा नै कायम गर्नुपर्छ भन्ने हाम्रो विश्वास रहेको छ।
त्यस्तै कार्यक्रममा अधिवक्ता वीरेन्द्र कुमार ठाकुरले संसदमा प्रस्तुत बीमा विधेयक 2075 गृहकार्य बेगर ल्याएकोमा आपत्ति प्रकट गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।